नमस्कार, जनजिब्रो ग्रुपको प्रस्तुति कार्यक्रम साहित्य कला सङ्गम लिएर म नगिन तामाङ उपस्थित भइसकेको छु र यस कार्यक्रममा हामी साहित्य कला क्षेत्रका विशिष्ट व्यक्तिहरूसँग हामी भलाकुसारी गर्नेछौँ र उहाँहरूका केही क्षमता प्रतिभाहरूलाई तपाईँहरूमाझ पस्कने जमर्को गर्नेछौँ। र यसै क्रममा आज मसँग हुनुहुन्छ लामो समयदेखि चाहिँ साहित्यको साधनामा तल्लीन रहनुभएका, गीत, गजल, मुक्तक, कविता जस्ता विधामा कलम चलाउँदै आउनुभएका साहित्यकार तथा गीतकार ममिला पौडेल एसपी आस्था हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत छ।
नगिनजी धन्यवाद। आज मलाई यस जनजिब्रो मिडिया ग्रुपमा बोलाएर आफ्ना विचारहरू राख्ने अवसर दिन खोज्नुभयो हजुरले।
विशेष गरी हाम्रो कार्यक्रम चाहिँ एउटा कला साहित्यसँग सम्बन्धित भएको कारणले गर्दा यहाँ पनि एउटा साहित्यलाई माया गर्नुहुने होइन, तपाईँको सुरुवाती नै गजलबाट सुरुवाती गर्नुभएर पछिल्लो समय गजल होइन, कविता, मुक्तक हुँदै अहिले पछिल्लो समय चाहिँ गीत पनि लेख्नु भएको छ। यी तिनवटा कुराहरूलाई लेखिरहँदा अझ सजिलो विधा चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
सजिलो विधा एकदमै समय सापेक्ष, अनि अब कहिलेकाहीँ छोटो समय पनि आफ्नो दिमागमा आइहाल्ने र टक्क बाटोलाई क्रस गरिराख्दा पनि, बाटो हिँडिराख्दा पनि त्यसलाई अभिव्यक्त गर्न सक्ने विधा भनेको चाहिँ मलाई मुक्तक लाग्छ पछिल्लो टाइम चाहिँ।
मुक्तक है। काव्यको विधाहरूमध्ये होइन, अब काव्यमा भनौँ न, अब गद्य र पद्य हिसाबले हेरिन्छ धेरै किसिममा होइन, त्यसमा चाहिँ तपाईँको भनौँ न महाकाव्य, खण्डकाव्य, कविता हुँदै फुटकर कविता हुँदै त्यहाँबाट अझ छोटो रूपमा चाहिँ गजल होइन, मुक्तक, अहिले पछिल्लो समय आएको सुसेली होइन, चारु भन्ने कुराहरू छ। यसमध्येमा चाहिँ तपाईँले चाहिँ रुचाउनु भएको विधा चाहिँ गजल, मुक्तक, कविता, गीत।
गीत।
अब यति भनिसकेपछि तपाईँको एउटा गजल सुनाउ न त।
गजल, यो गजल सुन्न भन्दा नि प्राय गाउने तरिकाले लेखिन्छ गजलहरू, र त्यो गायनलाई चाहिँ पछि अब कुनै रेकर्ड गायनकै उसमा बाहिर शब्दहरू ल्याइहाल्न भन्दा पनि हजुरले यो भनिहाल्नुभयो होइन, भनेको सन्दर्भमा मैले अलिकति धेरै जुन सुरुवातीकै अवस्थामा लेखिएको गजललाई मैले यहाँ चाहिँ प्रस्तुत गर्न गइराखेको छु।
हजुर। हजुर, हुन्छ।
मरे तुल्य बनायौ र मार्यौ पनि, मरे तुल्य बनायौ र मार्यौ पनि, चोट दिलायौ र झार्यौ पनि, मरे तुल्य बनायौ र मार्यौ पनि। खोला बीचमा थियौ एकै ठाउँमा, खोला बीचमा थियौ एकै ठाउँमा, किनारा लगायौ र तार्यौ पनि, मरे तुल्य बनायौ र मार्यौ पनि। टुटाउने र सर्ने तिम्रो बानी, टुटाउने र सर्ने बानी तिम्रो, आशा टुटायौ र सार्यौ पनि, मरे तुल्य बनायौ र मार्यौ पनि। फाटी गयौ स्वार्थमा फसिकन, फाटी गयौ स्वार्थमा फसिकन, मन फुटायौ र खार्यौ पनि, मरे तुल्य बनायौ र मार्यौ पनि। सद्भाव र स्नेहको खाँचो मायामा, सद्भाव र स्नेह खाँचो मायामा, व्यवहार जानेनौ र टार्यौ पनि, मरे तुल्य बनायौ र मार्यौ पनि, चोटहरू दिलायौ र झार्यौ पनि। हस् त।
तपाईँले यो सुरुवातीमा फर्स्ट गजल यो लेख्नु भएको थियो।
फर्स्ट गजल नै त नभनौँ, अलिकति बिचको अवधिमा मैले लगभग 60, 59 60बाट चाहिँ गजल लेखन सुरुवात गरेको हो भने यो चाहिँ 63 64तिरको हाराहारीमा लेखिएको रचिएको चाहिँ गजल हो।
अनि यहाँले अब साहित्यिक नाम चाहिँ हजुरले एमपी आस्था भनेर राख्नु भएको छ, यसको चाहिँ अर्थ के हो?
हजुर। एमपी भनेको चाहिँ मेरो आफ्नो वास्तविक नामको सटिक नाम भन्छु मैले, ममिला पौडेल नै हो।
हजुर,
र आस्था चाहिँ अब जुन विश्वास भरोसा भित्र चाहिँ म आफू जहिले पनि अडिएर हिँड्न सकौँ भन्ने तरिकाले चाहिँ आस्था जोडेको छु, ममिला पौडेलसँगै आस्था जोडेर नाम चाहिँ यसरी एमपी आस्था राखेको।
यो तपाईँको चाहिँ साहित्यिक नाम भन्दा हुन्छ।
हजुर हजुर।
तपाईँ अब यस्तो भनौँ न बहुप्रतिभाको धनी एउटा म तपाईँलाई साहित्यकार नै भन्न रुचाएँ चाहिँ कहाँ जन्मिनु भएको रहेछ? तपाईँको बाल्यकाल कसरी बित्यो थोरै बताइदिनुहोस् न।
मेरो जन्म लमजुङको अब हालको अब भन्नुपर्दा मध्य नेपाल 1 भनेर चिनिन्छ भने पहिलाको साबिकको भन्नुपर्दा जिता गाविस 1 नम्बर 9 नम्बर वार्डमा मेरो जन्म भयो। र मैले बाल्यकालकै कुरा गर्नुपर्दा म मेरो जन्म जिता भए पनि मेरो बाल्यकालको बिताउने अवसर चाहिँ मैले दुराडाँडा मामा घरमा मैले बिताएकै। एसएलसीसम्मको अध्ययनलाई मैले दुराडाँडा सर्वोदय माध्यमिक विद्यालयबाट आफ्नो अध्ययनलाई पुरा गरेको छु भने +2 चाहिँ मैले आफ्नै फेरि जन्मथलोतिरै सोती पसल मङ्गला उच्च माविबाट गरेको छु। त्यस पछाडि अब स्नातक तहको चाहिँ अध्ययनलाई मैले पोखरा पृथ्वीनारायण क्याम्पसबाट पुरा गरेँ।
स्नातक त्यहाँबाट गर्नुभयो र अहिले पछिल्लो समय चाहिँ साहित्यमा आफूलाई स्थापित गर्न खोज्दै हुनुहुन्छ।
हजुर। स्थापित नै त अब सकेला नसकेला, अब एउटा साधक हो, साधना गरिराख्दाखेरि कुन वेसम्म त्यस्तो लक्ष्य योसम्मै पुग्छु भन्ने भन्दा पनि प्रयास गरिराख्ने हो। प्रयास गर्दा कहाँ पुगिन्छ त्यो अपेक्षा धेरै लिन भन्दा पनि आफ्नो अनवरत यात्राले कहाँ पुर्याउँछ।
अहिले तपाईँको बजारमा आएको गीत छ होइन, भनौँ न लाखौँ चोट भन्ने गीत अहिले तपाईँको बजारमा आएको छ।
हजुर हजुर।
यो गीतलाई चाहिँ तपाईँले कसरी लेख्नुभयो, यसको पृष्ठभूमि थोरै के छ?
यसको पृष्ठभूमि भनिराख्दा जहाँ म जन्मेँ त्यही परिवेशमा, गाउँले परिवेशमै प्राय गीत, गजल, मुक्तक, कविता जे लेखिन्छ त्यहाँको भौगोलिक अवस्था, त्यहाँको संस्कार, त्यहाँको रीतिरिवाज हरेक कुरालाई चाहिँ मध्यनजर गरेर लेख्न सकियो भने कसैको मनमुटु छुन सक्छ अवश्य नै, र लोक भाकासँग चाहिँ सम्बन्धित हुनुपर्छ भन्ने मान्यतामा अडिग रहेर नै लेख्ने गरेको हुन्छु।
हजुर
र त्यही परिवेशमा हेर्दै गर्दा त्यहाँका दिदीबहिनी, त्यहाँको समाज, हाम्रो जुन समुदाय छ त्यहाँ चाहिँ चोट दिँदा दिँदैको बिचमा पनि मौन चोटहरू पनि हुन्छन्, कतिपय बाहिर देखिएका हुन्छन्, कतिपय भित्र आन्तरिक हुन्छन्।
हजुर।
त्यस्ता आफूले काम गरी
त्यसै पृष्ठभूमि तपाईँको गाउँलाई नै हेरेर तपाईँले लेख्नुभएको।
गाउँलाई नै र त्यो गाउँकै महिला दिदीबहिनी या त्यहाँको समुदायमा नै उहाँहरूको अध्ययन, उहाँहरूको अनुभूतिलाई मैले पढ्ने पाएँ। कतिपय भोगाई र देखाइबाट चाहिँ सिर्जनाहरू सिर्जित हुन्छन्।
हजुर, यो तपाईँको गीत चाहिँ कस्तो छ, शब्द थोरै सुनाइदिनुहोस् न, शब्द मात्र।
शब्द मात्रै भन्नुपर्दा चाहिँ अब शब्द चाहिँ अब लाखौँ चोट दियौ तिमीले चोटमै माया गर्छु, ला सातै जुनी सँगसँगै हुने प्रार्थना गर्छु भन्ने एउटा यो चाहिँ अब स्थायी हो मेरो।
हजुर,
त्यो गीतको दुई भावमा लेखिएको हुन्छ, अन्तरा र स्थायी।
स्थायी र अन्तरा।
यसलाई मैले स्थायी मानेको छु भने अन्तराको रूपमा चाहिँ घुर्की लगाई कहिलेकाहीँ हुन खोज्छौ पर पर, सुकोस् नदी साथ तिम्रो छोड्ने छैन तर, यो चाहिँ मेरो अन्तरा छ, पहिलो अन्तरा छ।
हजुर,
त्यस्तै गरी दोस्रो अन्तराको रूपमा चाहिँ धरती आकाश साँची राखी जङ्घारहरू तर्छु भन्ने सँगसँगै भइहाल्यो। नबिजोस् काँडा भनी तिमीलाई, नबिजोस् काँडा तिमीलाई भनी गोरेटोमा राखे साथी, सफल होस् जीवन हाम्रो भनी देउरालीमा राखे पाती भन्ने छ होइन। कतिपय
यो गीतमा तपाईँले भन्नुभयो अघि स्थायी र अन्तराको कुरा गर्नुभयो होइन।
हजुर हजुर।
जस्तै अब हामी त एउटा समग्र रूपमा गीत सुन्दाखेरि सरसर्ती सुनिन्छ गरिन्छ, स्थायी भाग चाहिँ केलाई भनिन्छ र अन्तरा चाहिँ केलाई भनिन्छ, के फरक हुन्छ स्थायी र अन्तरामा?
स्थायीले चाहिँ एकदम लयात्मक कोमलताभित्र रहेर समग्र त्यो मनमुटुमा बस्न र टोटल सबै पूर्ण रूपमा गीतलाई कभर गर्ने खालको शब्द हुन्छ।
शब्द हुन्छ स्थायीमा।
र अन्तरामा चाहिँ अनुभूतिलाई चाहिँ बढी त्यहाँ प्रस्तुत गर्न खोजिएको हुन्छ।
समग्र एउटा गीत कस्तो छ भनेर थाहा पाउनको लागि स्थायी सुन्दाखेरि हामीले थाहा पाइने भयो र गीतभित्र भएका होइन तिता मिठा अनुभूतिहरूलाई चाहिँ हामीले अन्तराबाट थाहा पाइने भयो।
हजुर, अनुभूतिहरू के हजुर प्रस्तुत गर्न सकिने भयो।
गीतमा भनेपछि त्यो तरिकाले हामीले लिन सकिन्छ, गर्न सकिन्छ होइन।
हजुर
अब यहाँ त गीत सँगसँगै तपाईँ पछिल्लो समय चाहिँ गीतकारको रूपमा आउनुभयो होइन, तर त्योभन्दा पहिला त तपाईँको पृष्ठभूमि चाहिँ हेर्दाखेरि गजलबाट सुरुवाती भएर तपाईँ मुक्तकतिर आउनुभयो होइन, कवितातिर आउनुभयो।
हजुर हजुर।
यो मुक्तक, कविता, गजल, गीतमा चाहिँ के फरक छ?
अब मुक्तक चाहिँ एक प्रकारको गजलको लघु रूप पनि भन्छु म चाहिँ, किनकि अब अलिकति सटिक पनि हुन्छ, त्यसमा चार लाइनको मात्रै बनिराखेको हुन्छ। त्यसलाई अब काफियालाई पनि यता चाहिँ मुक्तकमा चाहिँ अनुप्रासको रूपमा हामीले प्रयोग गरिराखेका हुन्छौँ।
अनुप्रास। हजुर।
र त्यो जुन एउटा सठिक रूप हुँदै गर्दा लेख्न छोटो समयमा पनि लेख्न सकिने, प्रस्तुत गर्न पनि सकिने। र अझ मुक्तकलाई भन्नुपर्दा पहिला पहिला गाउँमा दोहोरो गायनको रूपमा पनि मुक्तकलाई मान्न सकिन्थ्यो। पछि यो मुक्तक चाहिँ वाचनको रूपमा आइदियो होइन। अहिले पछिल्लो टाइम चाहिँ मुक्तकलाई वाचनकै रूपमा लिइन्छ। अलिकति पहिलाको पुरानोलाई हेर्ने हो भने
मुक्तकलाई भनेपछि छोटो गजल भनेर लिन सकिन्छ हजुरले
लघु गजल भनेर चाहिँ भन्न चाहिँ सकिन्छ।
भन्न सकिन्छ, त्यसमा कुनै शङ्का छैन।
हजुर हजुर हजुर।
भनिसकेपछि अब थोरै एउटा हजुरको मुक्तक सुनाउन त, हाम्रो दर्शकहरूलाई पनि मुक्तक सुनाऊ, कस्तो हुँदो रहेछ त मुक्तक।
मैले मुक्तक सुरु गरेँ। चोटिला चोटहरूले खारिएको छ जिन्दगी, छिमेकीको डरै डरले बारिएको छ जिन्दगी। चोटिला चोटहरूले खारिएको छ जिन्दगी, छिमेकीको डरै डरले बारिएको छ जिन्दगी। पीडामा मजाक छ सफलतामा आरिस गर्ने, पीडामा मजा छ सफलतामा आरिस गर्ने, साँच्ची निर्दयी बस्तीमा सारिएको छ जिन्दगी, चोटिला चोटहरूले खारिएको छ जिन्दगी।
भनेपछि तपाईँले समग्र रूपमा हेर्दा तपाईँको गजललाई पनि गीतलाई पनि र मुक्तकलाई हेर्दाखेरि समाजप्रतिकै कुरा अथवा समाजकै विषयवस्तुलाई तपाईँले उठान गर्न चाहनुहुन्छ समग्रमा?
समाजकै कुरालाई मैले उठान गर्न चाहन्छु, किनकि बस्ती बस्तीमा के छ, अब पछिल्लो टाइम चाहिँ हरेक घेराबन्दीभित्र रहेर हिँड्नु परेका बाध्यताहरू छन्। त्यहाँभित्र एकदमै गहिराइमा गएर पढ्ने गर्ने छैन कि अझ अहिले नेपालकै परिवेशमा हेर्ने हो भने पनि त्यो वास्तविकता पढ्नभन्दा पनि एकदम बाहिर अर्को चाहिँ देखावटी चाहिँ कसरी उसलाई गलत साबित गर्न सकिन्छ भन्ने यो संस्कृतिको विकास भए जस्तो लाग्छ मलाई।
देखावटी रूपमा बाहिर एउटा छ,
यसको अन्त्य हुनुपर्छ भन्नेमै मेरो जोड हो यो मेरो लेखन कार्यमा।
त्यसै सम्बन्धी कि एउटा अर्को गजल मुक्तक सुनाउन त एउटा
त्यसै सम्बन्धी भन्नभन्दा पनि मैले अलिकति ठिक छ त्यसैमा गरेर भ्रमले के गर्छ भन्ने कुरालाई नै त्यही बस्तीभित्रकै मैले अर्को जोड्न चाहेँ।
फरक शैलीको।
भ्रमले भ्रमको बिउ उमार्न सिकायो, भ्रमले भ्रमको बिउ उमार्न सिकायो, नजिकैका बस्तीहरू सार्न सिकायो। भ्रमले भ्रमको बिउ उमार्न सिकायो, नजिकैका बस्तीहरू सार्न सिकायो। व्यर्थै यस्तो मनसँग मन भणाएर, व्यर्थै यस्तो मनसँग मन भणाएर, भेट्दै गर्दा माया पनि मार्न सिकायो, भ्रमले भ्रमको बिउ उमार्न सिकायो।
मुक्तक असाध्यै मिठो, तपाईँको मार्मिक शब्दहरूमा होइन, शब्दमा कुनै पनि किसिमको त्यस्तो कन्जुसाइ छैन, एकदम खुलस्त रूपले लेख्नु भएको छ। तपाईँले यस्तो कुराहरू लेख्न चाहिँ कहाँबाट आउँछ समग्रमा हेर्दाखेरि?
आउन त लेख्नको लागि एउटा कुरा चाहिँ इच्छा शक्ति जरुरी छ,
साधना नै हो इच्छा शक्ति,
इच्छा शक्ति जरुरी छ, त्यो सँगसँगै अथक साधना पनि हुन जरुरी छ। निरन्तरताको लागि चाहिँ साधना हुँदछ।
निरन्तरता। भने त अब तपाईँको हामीले मुक्तक पनि सुन्यो होइन, अब हजुरले कविता पनि लेख्नुहुन्छ होइन?
कविता पनि लेख्छु
कस्तो हजुरले फुटकर छोटो कविताहरू लेख्नुहुन्छ?
मैले। अब यो गद्य कविता पद्य भनेर लेखेको हुँदिनँ, मैले सामान्य कविताहरू लेखिरहेको हुन्छु।
हजुर
पछिल्लो टाइमको कविताहरू मैले फेसबुकमा पनि हालिराखेको छु होइन। मैले त्यसलाई अब कतिपय स्रष्टाहरूले पढि पनि राख्नु भएको छ, प्रतिक्रिया दिनुहुन्छ भने दिइराख्नु भएको भन्छ।
हजुर हजुर।
मैले अहिले यो काठमाडौँ राजधानीको बसाइमा आएर बसिराख्दाखेरि एकदमै आफ्नो जन्मथलो लमजुङलाई मैले एकदम स्मरण गर्न चाहन्छु। र त्यो सँगसँगै मैले 61 सालमा रचेको कविता जुन लमजुङकै पेरिफेरीमा बसेर त्यहाँको स्थानीय जुन ठाउँहरू छ भ्रमणको लागि पनि योग्य छ र लमजुङको माटो के हो, त्यहाँको पर्यटन क्षेत्र के छ, त्यहाँका स्रष्टाहरूको अवस्था के छ, त्यो कुराहरूलाई कताकति त्यही बेलामा मैले ओकल्न खोजेको थिएँ। अहिले पछिल्लो टाइमको त मैले भनिहालेँ, मेरा सामाजिक सञ्जालमाहरूमा पनि अध्ययन गरिराख्नु भएको छ। मैले त्यो कवितालाई चाहिँ
त्यो एउटा कविता सुनाउन त हजुरको, जुन चाहिँ एउटा लमजुङलाई चिनाउँछ होइन?
हजुर यो चाहिँ मैले ठ्याक्कै मैले भनेको थिएँ, 2065 सालमा मैले लेखेको कविता थियो। मैले एकदमै अहिले काठमाडौँमा छु, तर मैले लमजुङलाई सम्झिराखेको छु यति बेला राजधानीको बसाइमा। र त्यही सन्दर्भमै रहेर मैले यो कविता चाहिँ म फेरि लमजुङकै सम्झनामा सुनाउन चाहेँ। स्वागत तिमी पर्यटकलाई भन्ने छ शीर्षक चाहिँ। तिमी पर्यटक हौ, तिमी पर्यटक हौ, स्वागत गर्छ लमजुङको नागबेली खेल्दै बगेको त्यो मर्स्याङदीले। तिमी पर्यटक हौ, स्वागत गर्छ लमजुङले नागबेली खेल्दै गरेको त्यो मर्स्याङदीले। लमजुङ हिमाल स्वागत गर्न आतुर छ, लमजुङ हिमाल स्वागत गर्न आतुर छ अन्नपूर्ण र मनासलु। पर्दैन भो पञ्चेबाजा लिएर आउन, पर्दैन भो पञ्चेबाजा लिएर आउन। यहाँ पञ्चेबाजा, सोरठी, घाँटु र भेडी खर्के भाकाले स्वागत गर्नेछ। गाउँ सहर कालिकाले आशीर्वाद दिनेछन्। तिम्रो यात्रा सफल रहोस्, आऊ तिमी। तिम्रो यात्रा सफल होस्, आऊ तिमी। बिहानको सूर्योदयसँगै शान्ति र सद्भाव बोकेर मर्स्याङदी, मादी, मिरिम, रिस्ती तरेर पुस्तुङको लेक टेकेर आऊ। रोदी घरमा एक फन्को घुमेर आऊ। त्यति बेला तिमीलाई स्वागतमा हुनेछन् बुके फुल, लालुपाते र लाली गुराँसहरू। जब पुग्छौ दुध पोखरी, बाह्र पोखरी, इलम पोखरी र बाहुन डाँडाको तातो पानीमा गिलुङ्गे गीत र भुजुङ्गे भाकाले स्वागत गर्नेछ तिमीलाई। तिमी पर्यटक हौ, तिमी पर्यटक हौ, स्वागत गर्न कोटहरू आतुर छन्। तिमी पर्यटक हौ, कोट स्वागत गर्न कोटहरू आतुर छन्। पुरान कोटमा पाइला राख्दा तुर्लुङ कोटले बोलाउँछ अनि जाऊ भन्छ जिता कोट हुँदै तार्नाङ कोट, जसले तिमीलाई देखाउँछ मिर्लुङ कोट, रम्गा, सोती पसल, भोर्लेटार कुन्छा र स्वागत गर्छ स्वामी भन्ज्याङको नाग भैरवले। तिमीले घले गाउँलाई बिर्सनु हुँदैन, तिमीले घले गाउँलाई बिर्सनु हुँदैन। अन्नपूर्णको आँगनीमा खेल्ने दोर्दीलाई भुल्नु हुँदैन। जहाँ तिमी पुग्दा तिमी मृग, कस्तुरी, कालिज र हरिणले स्वागत गरिरहेका हुनेछन्। तिमी पर्यटक हौ, त्यसैले नदी, बेसी, टार र पाखाहरू टेक्न छाड्नु हुँदैन। अल्पसङ्ख्यकमा पर्ने चेपाङ बस्तीलाई बिर्सनु हुँदैन तिमीले। अल्पसङ्ख्यकमा पर्ने चेपाङ बस्तीलाई बिर्सनु हुँदैन तिमीले। किसेदी, चेपे, खुदी, नाङदी तर्दा झ्याउरे, कौराहा, ठाडो भाकाले स्वागत गर्नेछ पर्यटक तिमीलाई, स्वागत गर्नेछ पर्यटक तिमीलाई। हस्, धन्यवाद।
यहाँले गाउँलाई एउटा पर्यटकसँग जोड्नको लागि पनि अथवा पर्यटन व्यवसायसँग जोड्नको लागि पनि र गाउँको मायाको लागि गाउँमा भएका संस्कार संस्कृतिहरूलाई पनि यहाँले यस कवितामा जोड्नु भएको छ।
हजुर।
तपाईँले भनौँ न 2061 सालमा अन्तराग दैनिक पत्रिकाको वार्षिक उत्सवको क्रममा यहाँ एउटा गजलकारको रूपमा चाहिँ उत्कृष्ट भएर निक्लिनु भएको भन्ने चाहिँ सुन्नमा आएछ, के छ?
2061 सालमा अन्तरङ्ग साप्ताहिक पत्रिकाले राष्ट्रव्यापी गजल प्रतियोगिता गरेको थियो।
हजुर।
त्यति बेला सर्वोत्कृष्ट घोषित भएको हो। त्यो सँगसँगै मैले लमजुङका त्यति बेलाका एकदमै पत्रिकाहरूलाई मैले सम्झिराखेको छु। म सम्मान गर्छु उहाँहरूप्रति। नवराज पहाडी, कृष्ण केसी दाई, त्यस्तै गरी हाम्रो गणेश पाण्डे सरलाई पनि म यहाँबाट सम्झिन चाहन्छु। त्यस्तै गरी नवीन कुइकेल हुनुहुन्छ होइन। समग्र साहित्यमा अब त्यसरी नाम लिइराख्नु पर्दा मिडिया लाइनमा त्यसरी हुनुहुन्थ्यो भने हाइलाइट साप्ताहिक पत्रिकाबाट पनि म द्वितीय स्थान र हिमालचुली साहित्य प्रतिष्ठानबाट चाहिँ गजलमै म तृतीय स्थान चाहिँ हात पारेको हुँ।
यहाँले हजुर, यहाँले भनेपछि पत्र पत्रिकाहरूमा यहाँको कृतिहरू धेरै पढ्न पाइन्छ, तर सङ्कलित सङ्ग्रह नै भनेर चाहिँ यहाँले निकाल्नु भएको छैन।
सङ्ग्रहकै रूपमा मैले अहिले चाहिँ तयार गरिसकेको छैन।
के छ पछिल्लो समय तपाईँको सङ्ग्रह हामीले हेर्न पाइन्छ कि पाइँदैन?
एकदमै पाइन्छ भनेर म घोषणा नै त गर्न सक्दिनँ होइन। जुन कुरा आफूले गर्न खोजेको कुराहरू इच्छा हुन्छ त्यो चाहिँ बाहिर ल्याउन सकेको दिनमा ल सकियो भन्ने हो।
हजुर
पहिला बोलेर पनि कतिपय कुराहरू पुरा नहुन सक्छ,
हजुर। अब यहाँको भनौँ न गीती सङ्ग्रह नआए तापनि यहाँको गीतहरू बजारमा हामीले सुन्न पाइने भयो होइन, गायक सङ्गीतकारको माध्यमबाट भने यहाँकै गजलहरू सुन्नको लागि त एउटा सङ्ग्रह नै हुनु पर्यो नि होइन?
प्रयास चाहिँ हुनेछ। हजुर हजुर,
तपाईँलाई त्यस्तो लाग्दैन? सङ्ग्रह निकाल्नुपर्छ जस्तो लाग्दैन?
सङ्ग्रह निकाल्न पर्छ। अब समयको पाबन्दी पनि आफूले टाइम दिन नसकिएको पनि होला, सबै कुरालाई हेर्नुपर्ने हुन्छ।
यहाँले फेरि सङ्ग्रह निकाल्नु भएन अथवा सङ्कलित गर्न सक्नु भएन भने त यहाँको सम्पूर्ण रचनाहरूको त फेरि मृत्यु हुनेतिर जान्ला नि त। के छ यसमा चाहिँ तपाईँलाई के लाग्छ?
त्यस्तो नहोला। गीत भर्खर पहिलो गीत एउटा रेकर्ड भएको छ, त्यसमा अब स्रष्टा सर्जकहरूबाट पनि माया अनि सल्लाह सुझाव पाइ नै राखिएको छ।
हजुर।
त्यसले थप अगाडि कसरी बढ्नुपर्ने रहेछ भन्ने एउटा मार्गदर्शनको रूपमा पनि पाएको छु मैले चाहिँ। र सङ्कलित गर्ने कुराहरूमा त्यसरी नै गजलको कुरा गर्नुभयो, गजल पनि केही सायद रेकर्डमा ल्याउन सकिन्छ कि भन्ने सोच चाहिँ छ होइन।
हजुर,
आउला सायद, अब अपेक्षा गरौँ, आफ्नो इच्छा पनि हो।
जस तपाईँको आउन सक्छ, हुन सक्छ, तर ठ्याक्कै चाहिँ नभनौँ, आउला नै भनेर चाहिँ नभनौँ।
हजुर, सरप्राइजको रूपमा चाहिँ दिन सकियो भने केही हुन्छ कि जस्तो लाग्छ।
एउटा होइन, विशेष गरी रूपमा लमजुङतिर धेरै गजलकारहरू जन्मिनुहुन्छ, साहित्यकारहरू धेरै जन्मिनु भएको छ होइन। त्यस हिसाबले गर्दाखेरि पनि गजलतिरको लगाव, मुक्तकतिरको लगाव, कवितातिरको लगाव, त्यसै गरी पछिल्लो समय हजुरले अब गीती होइन, एउटा गीततिर पनि हजुरले एउटा हात हाल्नु भएको छ र तपाईँको पहिलो गीत नै चाहिँ यस्तो सुपरहिट भइसकेको छ होइन, लगभग हुनेवालामा छ भनौँ न होइन, एकदम राम्रो गीत छ। अब यति भनिरहँदा तपाईँको एउटा सानो फेरि मुक्तक सुनौ न त। हजुर।
प्रायः म मुक्तक चाहिँ अब बाटोमा हिँड्दै गर्दाको समयमा लेख्छु, घरमा बसेर भन्दा पनि। र त्यो सँगसँगै मैले एउटा मुक्तक चाहिँ भन्न चाहेँ। शिर ओभानो पार्ने आफ्नो टहराले सम्झेको छ, सहरदेखि झरेदेखि गाउँ बस्ती पहराले सम्झेको छ। शिर ओभानो पार्ने आफ्नो टहराले सम्झेको छ, सहर झरेदेखि गाउँ बस्ती पहराले सम्झेको छ। दाम हुँदा मस्ती मस्ती खल्ती खाली संसार सुन्ने, दाम हुँदा मस्ती मस्ती खल्ती खाली संसार सुन्ने, पिएर जिन्दगी धान भन्दै छहराले सम्झेको छ, शिर ओभानो पार्ने आफ्नो टहराले सम्झेको छ।
यो अब हाम्रो कार्यक्रम चाहिँ साहित्यसँगै भएको कारणले गर्दा अब विशेष गरी धेरै तपाईँको भलाकुसारी त हामीले गरियो होइन, अझ हाम्रो दर्शकहरूलाई रमाइलो बनाउनको लागि चाहिँ भोलि तपाईँको यो एउटा सिर्जना सुनेर हाम्रो दर्शकले पनि केही कुराहरू रच्न सकोस् भन्ने हाम्रो उद्देश्य हो। त्यस कारणले गर्दा अर्को पनि एउटा तपाईँको मुक्तक सुनाउ न त।
अहिलेको अब देशकै परिवेशलाई भनौँ यसलाई, मैले यो वाचन गर्न चाहेँ। चोरलाई साधु, साधुलाई चोर बनाउने कला अचम्मको, आफू सफलताको सिँढी चढी बस्ने त्यो तला अचम्मको। चोरलाई साधु, साधुलाई चोर बनाउने कला अचम्मको, आफू सफलताको सिँढी चढी बस्ने त्यो तला अचम्मको। मरी लानु छैन केही नाङ्गै नहो जाने जगतै भलो गरे हुने, मरी लानु छैन केही नाङ्गै नहो जाने जगतै भलो गरे हुने, श्रद्धाञ्जली दिने पनि सीमित हुन्छन् थला अचम्मको, चोरहरूलाई साधु र साधुलाई चोर बनाउने कला अचम्मको।
ए यति राम्रो अब मुक्तक हजुरले लेखन सँगसँगै वाचन शैली पनि यहाँको असाध्यै मिठो छ। यति मिठो मनमोहक हामीलाई चाहिँ हाम्रो दर्शकहरूलाई चाहिँ मुक्तक सुनाइदिनु भयो, गजल सुनाइदिनु भयो, गीत सुनाइदिनु भयो होइन। अब लास्टमा जाँदा जाँदै चाहिँ तपाईँलाई पछिल्लो दिनमा चाहिँ गीतकारको रूपमा देख्न सकिन्छ कि एउटा मुक्तकारको रूपमा देख्न सकिन्छ कि अथवा चाहिँ कविको रूपमा देखिन्छ कि अथवा गजलकारको रूपमा देख्न सकिन्छ, के छ?
बडो अचम्म बनाइदिनु भयो। अब म कुन रूपमा चिनिने भन्ने पो मलाई चाहिँ एकदम दुविधा।
अहिले त तपाईँ बहुमुखी प्रतिभा हुनुहुन्छ, तपाईँले गीत पनि लेख्नु भएको छ, कविता पनि लेख्नु भएको छ, गजल पनि लेख्नु भएको छ, मुक्तक पनि लेख्नु भएको छ, तर पछिल्लो समय चाहिँ बनाउँदाखेरि केमा तपाईँले लानुहुन्छ?
कविता गायत्मक रूपमा छैन, म त्यतातिर अहिले लागिनँ होइन, भोलि अब चिनिने आफ्नो अवस्था होला।
हजुर हजुर।
गजल, मुक्तक, गीत भनेका यी गाउन सक्दाको अवस्थामा मैले भने मुक्तकको इतिहास हेर्ने हो भने गायन नै हो, अहिले पछिल्लो टाइम मात्रै वाचनमा आएको हो। र गीत र गजल भनेको गायन क्षेत्र नै हो भने पछाडि सायद गीतकारकै रूपमा पनि आफूलाई स्थापित गर्न सक्छु कि
पछिल्लो समय चाहिँ अब भनौँ न मामिला पौडेललाई चाहिँ एउटा गीतकारको रूपमा हामीले नेपाली बजारमा देख्न पाइन्छ।
पाउन सक्नुहुन्छ कि भन्ने है, के भने मैले ठ्याक्कै भनिनँ, सक्नुहुन्छ कि भने।
ओके, जाँदै जाँदै अन्त्यमा हाम्रो दर्शकहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
जसरी अहिले पछिल्लो टाइम लाखौँ चोट एउटा मेरो पहिलो गीत रचना रेकर्ड पनि हो, यसले जति माया पाएको छ बजारमा पाइराखेकै छ, र जति पनि मलाई फोन मेसेजहरू आउँछ।
हजुर, थोरै यो हामीले गीत त भन्यौँ लाखौँ माया भनेर भन्यौँ, यसका रचनाकार त हजुर हुनुहुन्छ होइन, यसको सङ्गीतकार गायक गायिका चाहिँ को हुनुहुन्छ?
हजुर, सङ्गीत र गायनकै पाटोमा हेर्न पर्दा अब शिवराज गौतम हुनुहुन्छ, जहाँ एउटै गाउँको एउटै पँधेराको हामी दाजुबहिनी हौँ। र सारिका घिमिरे अहिले अब बजारमा एकदम चर्चित गायिकाको रूपमा पनि स्थापित हुनुहुन्छ, उहाँ हुनुहुन्छ भने अब
चर्चित गायिकाको रूपमा। हजुर, सङ्गीत चाहिँ शिवराज गौतमले गर्नुभयो र आवाज मेल आवाज सारिका दुईजनाले गर्नुभएको छ।
हजुर शिवराज गौतम र सारिका घिमिरे। हजुर
यो गीतलाई हामीले युट्युबबाट मजाले सुन्न सकिन्छ।
हजुर
अनि त्यहाँबाट हाम्रो भनौँ न मामिला पौडेल अथवा चाहिँ के त एमपी आस्थालाई हामीले त्यहाँ देख्न सकिन्छ, त्यहाँ उहाँको रचनालाई हामीले सुन्न सकिन्छ, होइन त?
हजुर।
ल, दर्शकलाई केही छ भने भनिदिनुहोस् न थोरै।
दर्शकलाई समग्रमा भन्नुपर्दा अब पत्र पत्रिकामा आएको, त्यस पछाडि अब सामाजिक सञ्जालमा लेखिएका रचनाहरूमा प्रतिक्रिया पाउने, माया पाउने त्यत्तिकै नै छ। त्यसमा उहाँहरूले कमी हुन दिनुहुने छैन, मलाई अगाडि बढ्नलाई थप हौसला दिनुहुनेछ भने पछिल्लो टाइम निस्किएको मेरो सिर्जना जुन अब लाखौँ चोट छ, यसलाई चाहिँ असाध्यै माया गरिदिनु भएको छ। जतिले माया हेर्नु भएको छ उहाँहरूबाट मैले एकदम सकारात्मक माया पाएको छु, सुझाव पाएको छु।
आगामी दिनमा अर्को फेरि रचना गर्ने हौसला पाउनु भएको छ।
अझै थप एकदमै मैले स्रष्टाहरूलाई एकदमै सम्झन चाहन्छु यहाँबाट। लमजुङकै परिवेशमा हेर्दा पनि मैले माधव प्रसाद घिमिरेको एउटा जिल्लामा हामी राष्ट्रकवि माधव प्रसाद घिमिरेको जिल्लाभित्र जन्मिएको एउटा सर्जकका रूपमा छौँ भने त्यहाँ नवीन चन्द्र घिमिरे हुनुहुन्छ, त्यस पछाडि माधव प्रसाद घिमिरे हुनुहुन्छ, त्यस्तै गरी नवीन पल्लव हुनुहुन्छ, अप्सरा स्मृति हुनुहुन्छ, रूपेन्द्र प्रभावी कटु हुनुहुन्छ। मैले साथीहरूको नाम एकदमै गर्न चाहेँ। अनि गायनमा एकदमै स्वरमा तल्लीन भएको विजय श्रेष्ठ पनि हुनुहुन्छ, हामी समकक्षी छौँ। त्यस्तै गरी एकदमै पछिल्लो टाइम साहित्य साधनामा एकदमै लागि पर्नुभएका विपिन मर्म हुनुहुन्छ। उहाँहरूलाई म एकदमै सम्झिन चाहन्छु सबैलाई, किनकि हामी एउटै उसमा हातेमालो एकअर्कामा सल्लाह सुझाव लिएर अगाडि बढ्यौँ र भोलिका दिनमा पनि हामीमा कुनै त्यस्तो तिक्तता आउने छैन। हामी लमजुङे माटोलाई हामी चिनाउन देश विदेश जहाँ पनि सकौँ भन्न चाहिँ चाहन्छु यहाँबाट।
हुन्छ, ल जाँदा जाँदै एउटा हजुरको मुक्तक अथवा गजल के हुन्छ त्यो सुनाइदिनुहोस् न हाम्रो दर्शकहरूलाई, अनि हामी बिदा हुन्छौँ।
मैले अब गजल भन्दा पनि मैले अघि नै भने गीत र गजल गायनको उसमा छ, त्यसलाई पछि नै कुनै बेला सुन्नमा मजा आउँछ भने मैले मुक्तकमै गएँ।
ल, यहाँको दुईटा मुक्तक चाहिँ सुनौ है त।
माया प्रेम जस्तो हल्का झल्किने एउटा मुक्तक भन्न चाहेँ। तिमीले मतलबै गरेनौ क्यार, मैले मरिहत्ते गरेँ, प्रेम उत्सर्गमा पुर्याउने चाहलाई नै फत्ते गरेँ। तिमीले मतलबै गरेनौ क्यार, मैले मरिहत्ते गरेँ, प्रेम उत्सर्गमा पुर्याउने चाहलाई फत्ते गरेँ। तिम्रो झुटको खेती निमिठ्यान्न पारेर छाडेँ, तिम्रो झुटको खेती निमिठ्यान्न पारेर छाडेँ, भलाइ या कुभलाई जे सोचेँ साबित सत्य गरेँ। तिमीले मतलबै गरेनौ क्यार, मैले मरिहत्ते गरेँ। अर्को मुक्तक छ त्यस्तै। इच्छा शक्ति भयो भने समस्या समाधान हुन्छ, जित ठानेर अघि बढ्दा ईश्वरको वरदान हुन्छ। इच्छा शक्ति भयो भने समस्या समाधान हुन्छ, जित ठानेर अघि बढ्दा ईश्वरको वरदान हुन्छ। बाधा अडचन दुःख पीडाहरू झेल्न जिन्दगीले, बाधा अडचन दुःख पीडाहरू झेल्छ जिन्दगीले, र त स्वाभिमानमा झुक्दैन अनि सम्मान हुन्छ। इच्छा शक्ति भयो भने समस्या समाधान हुन्छ।
हस् त, आजको लागि भनेर हामीले छुट्याएको निर्धारित समय सकिएको छ र अर्को हप्ता हामी यस्तै किसिमका साहित्य कलासँग सम्बन्धित रहनुभएका विशिष्ट व्यक्तिहरूलाई लिएर आउने बाचासहित म कार्यक्रम प्रस्तुता नगिन तामाङ पनि बिदा हुन्छु। जय साहित्य, जय कला।